दिदी, म माटोमा भरोसा राख्छु। माटोले कहिले ढाड्दैन, कहिले धोका दिँदैन। मेरा दुई छोरीहरू यी दुई हात हुन्।
मायाले हेर्ने। गल्ती छोरी हुनुमा होइन, गल्ती त हाम्रो हेराइमा रहेछ।
हो नि काकी, तपाईँले छोरी जन्माएर ठुलो उपहार दिनुभएको छ। छोरी त घरको शक्ति हो, ठुलो खम्बा हो।
हो नि, छोरा जस्तो छोरी हुन्छ र।
तिमीहरू बुढा केटाहरूले यस्ता व्यवहारिक कुरा बुझ्दैनौ। म सधैँभरि यो कागज समातेर बस्न सक्दिनँ।
काका, माटो भनेको आमा हो। म आमालाई बेच्न दिन्न। म पनि कृषि पढेर आएकी हुँ।
हेर्नुहोस् काका, हामी दुईटी दिदी बहिनी मेहनत गर्छौँ, हामी हार मान्दैनौँ। हामी जसरी भए पनि खेत जोत्छौँ अनि धेरै धेरै मेहनत गर्छौँ।
अनि तपाईँको साउ ब्याज ल्याएर तिर्छौँ।
ऋण त तिर्ने भन्यौ, यो जुनीमा तिर्ने हो कि अर्को जुनीमा तिर्ने हो?
यो कृषि खेतीपाती भनेको त हाम्रो पुरानो बाउबाजेदेखि नै गर्दै आएको त हो नि। खै त अहिलेसम्म के डेभलप भएको छ? जहाँको त्यही छौँ हामी।
आइज, दिदीले माटो पढ, तैँले किताब। हाम्रो परिवारको सबै जिम्मेवारी तिमीहरू दुवैजना छोरीहरूको काँधमा छ।
आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने, त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जाँगरको पहिचान, त्यही हो युवा, त्यही हो युवा। आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने, त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जाँगरको पहिचान, त्यही हो युवा, त्यही हो युवा। विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके।
तिमीहरूले सुनेन मलाई? आइ घरमा बहिनी रोइसक्यो ल, जा त। एउटाले भात पकाउनु, एउटाले बहिनी हेर्नु। जा भने त मै हानौँ कि क्या हो? घर जा छिटो।
नानी र एउटा टिकटक बनाउँ न।
तरकारीमा धेरै नुन चर्को नबनाने, पानी खाँदा खाँदा हैरान हुन्छ। ढङ्ग त कहाँ छ र तिमीहरूको? तिमीहरूले सुन्यौ? जा जा छिटो जा। हेर बहिनी पिँढीबाट खस्छ, जान छिटो।
भाइ, यहाँ अञ्जलीको घर कहाँनिर होला?
यहाँबाट सिधा जानुस्, दोबाटो आउँछ, त्यसपछि दाहिने लाग्नुस्, ठ्याक्कै सिधा जानुस्, ठ्याक्कै अञ्जली घर आइपुग्छ।
ल धन्यवाद है भाइ।
धन्यवाद।
सरू, छिटो आऊ न। सरू, सरू।
आयो के आयो के, यहाँ हेर्नुहोस् न, कुवेतमा एक वर्षमै 15 लाख, त्यसपछि लग्जरी लाइफ, नेपाल गएपछि सबै दङ्ग, 5 महिनामा बाइक, 9 महिनामा घर।
के के हेरेर नबस है तिमी, बाटोमा हिँड छिटो, बहिनीहरू पछाडि ढिलो हुन्छ।
हेत्तेरिका, अब यहाँ नेपालमा बसेर के फाइदा छ लु भन्नुहोस् त? यतिको वर्ष भइसक्यो केही फाइदा भएको छ? अनि सुन्नु, त्यहाँ त राम्रो राम्रो काम पाउँछ, त्यसपछि त मौका नै मौका, अनि पैसा पनि त कमाइन्छ नि।
नचाहिने कुरा गरेर नबस तिमी, हिँड छिटो, ढिला भइसक्यो।
सुन्नु न, अनि पैसा कमाएपछि त रमाइलो नै रमाइलो। वाह,
हो नि, जीवनमा रमाइलो त गर्नु पर्यो नि घिरिङ तानेर। यहाँको मान्छेहरू त टिकटकमा हालेको झुटो भिडियोहरू हेरेर रमाउँछन्। मलाई पनि आमाले विदेशमा गएर 3 महिनासम्म फन फन घुमेर रमाउनु पाउँछ भनेर भन्नुभयो त नि, के गर्नु, आफ्नो त भाग्य नै खोटो, फर्केर आयो घिरिङ तानेर।
तिमीलाई त खुरापाती कुरा बाहेक केही कुरा गर्न आउँदैन है। त्यही पनि तिमीलाई त शम्भु काकाको ढुकुटीमा भएको पैसामा कोचेर राखेछ कि अरे।
तिमी पो टिकटके भएर टिकटकमा कोचिन्छ घिरिङ तानेर।
भयो नि त घिरिङ दाइ, राम्रो नराम्रो सब हामीलाई नै थाहा छ।
हुन्छ हुन्छ, तिमीलाई आफ्नै जीवन थाहा होला, मलाई त के थाहा घिरिङ तानेर। गाउँले पनि त्यसलाई मात्र मैले त्यसो भन्न खोजेँ, मात्र मैले घिरिङ तानेर, घिरिङ तानेर म लागेँ।
सरू, मोबाइलमा देखिने चमक बाहिर मात्रै हो, भित्रको पीडा कसैले पनि देख्दैन। हामी यहाँ बसेर पनि धेरै कुरा गर्न सक्छ। गाउँको माटोले तिमीलाई चिन्नेछ सरू, विदेशमा तिमीलाई मजदुरी मान्छे भनेर सबैले घृणा गर्नेछन्। यस्तो कुरा घिरिङलाई समेत थाहा रहेछ।
अञ्जली, ए अञ्जली, तिमी अञ्जली होइन भने?
परमेश सर, तपाईँ आज एक्कासी यहाँ?
नमस्ते।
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 नमस्ते। बिहानबाट खोजिरहेको छु, बल्ल भेट भयो।
आज एक्कासी यहाँ कताबाट आउनुभयो र?
कताबाट हुनु नि, दक्षिणकालीको बाटो हुँदै आएको। अनि तिमी सहरबाट 2-4 दिनमै फर्कन्छु भनेर आएकी थियौ, तिमी त गाउँतिरै हरायौ। तिमीलाई धेरै कुरो देखाउनु छ अनि तिमीसँग धेरै कुरा गर्नुपर्ने
सर आउनुभएकोले मलाई धेरै खुसी लाग्यो। मैले पनि गाउँमा केही काम गर्न सुरु गरेको छु, हजुरले पनि केही सहयोग गर्नुहुन्छ कि भनेर विश्वास गरेको छु।
भइहाल्छ।
अनि अब के बाटोमै कुरा गर्दै बस्ने कि घरमा पनि गएर कुरा गर्ने हो?
बरु हाम्रो त घर खेत पसिना सबै पुरानै छन्, खिसी चाहिँ नगर्नु नि फेरि।
म पनि त नेपालको गाउँमै हुर्केको हो नि। कुरो यति मात्र फरक हो, तिमीहरू पश्चिमेली, म पूर्वेली।
सर हिँड्नुहोस् न, घरमै गएर कुरा गरौँ, हुन्न र?
त्यही त, ल आउनुहोस् न।
हुन्छ, जाउँ जाउँ।
छोरी अञ्जली, अञ्जली,
लक्ष्मी, लक्ष्मी, ए लक्ष्मी, के भयो? हँ, लौ न नि, के भयो? उठेर पानी खाऊ त,
बिस्तारै सकि नसकी खाँदाखेरि
अलिकति पानी खाऊ पहिला।
सकि नसकी बिस्तारै खन्दै थिएँ, लग लग हात खुट्टा कामेछ। म त कतिखेर ढले पत्तै भएन।
बिहान खाली पेटमै आएको होला, खानासाना खाएको छैन होला, अनि त्यहाँबाट हातखुट्टा थरर काम्दैन त। अब छोरीले नि गर्न सक्ने बेला भयो नि, किन मरिमेटेको तिमी नसक्ने भएपछि?
अलिकति गरौँ भनेर नि कति घरमा बस्नु, यति खन्छु भनेको तर गाह्रो भयो।
गाह्रो भयो, सक्दैनौ अब तिमीले।
यो माटो नछोई कसरी बस्नु कमला म? यो नै मेरो बाँच्ने सहारा हो।
आफू पहिला बलियो हुनु पर्यो नि त, घर परिवार माटो सबैको माया गर्नलाई। अब आफूले नसक्ने भएपछि कसरी माया गर्ने? अब उठ, म बिस्तारै घर पुऱ्याइदिन्छु।
म बिस्तारै उठ्छु अनि आउँछु, जानु।
बिस्तारै उठ उठ, जाउँ, हिँड।
म एकछिनपछि आउँछु।
हुँदैन हुँदैन, हिँड। अहिले यस्तै बेला त चाहिँदैन नि, घर परिवार छर छिमेकी भनेको सक्ने बेला त गरिहाल्यो नि।
यति सघाउनु मन थियो।
अब सकिँदैन, शरीरले आराम खोजिसक्यो।
काका सन्चै हुनुहुन्छ? के गर्न लाग्नुभएको?
ए अञ्जली, तिमी कता गएर आएकी? साँच्ची हिजो तिम्रो आमा बेहोस भएर ढलेको रे भनेर सुनेको थिएँ, होइन के भएको रहेछ?
हस्पिटल गएर रिपोर्ट लिएर आएको, रिपोर्टमा खासै केही छैन भन्नुभयो। सायद कमजोरीले होला काका।
अञ्जली, तिम्रो आमाले जति दुःख गरिन् नि, अब त्यो तिम्रो जिम्मा भएको छ। हो, एक्लैले सकिन्न, तिमीलाई समूह सहकारीको सहयोग चाहिन्छ।
सहकारी होइन काका, म महिला समूह बनाउँछु। महिलाले माटो समात्यो भने गाउँ नै पल्टिन्छ।
यत्तिको उमेरमा तिम्रो परिपक्वता देखेर म त गर्व गर्छु नानी। अब म मेरो छोरी पार्वतीलाई पनि तिम्रो यो अभियानमा सहभागी गराउँछु। तिमीले नै राम्रोसँग सिकाइदिनु कसरी गर्ने भनेर।
मेरो प्लान अनुसार पहिला सबैले आफ्नो एक एक घन्टा समय खेतीको लागि छुटाउने। पार्वती तरकारीमा, मेरो एकीकृत खेतमा, अनि अर्को दिदी जैविक मल बनाउन सिकिन्छ। सबैको सिप एकै ठाउँमा जोडिन्छ। अनि जसको नाम छ नि काका, मैले भरोसा महिला समूह राख्ने सोचेको छु।
अञ्जली, अब तिमीले तिम्रो बुवा गोकुलको नाम राख्नुपर्छ। अनि तिम्रो आमाको सपना साकार पार्दै यो गाउँका महिला दिदीबहिनीहरूको हात हातमा आर्थिक सशक्तिकरण महसुस गराई नयाँ भविष्यको निर्माण गर्नुपर्छ। नयाँ भविष्यको निर्माण गर्नुपर्छ।
नयाँ भविष्यको निर्माण गर्नुपर्छ।
यो माटोले कहिले धोका दिएको छैन, म पनि यसलाई कहिले धोका दिन्न। यो माटोमा छोरीहरूको भविष्य लेखिन्छ। विदेशमा कमाएको पैसाले त राम्रो राम्रो घरहरू बनिन्छ, तर यहाँ बगाएको पसिनाले हाम्रो देश बनिन्छ।
अञ्जली, तिमीले छोरी मान्छे भएर पनि यो गाउँ र समाजप्रति देखाएको प्रतिबद्धता देखेर म के सोचेर तिमीलाई भेट्न आएको थिएँ, म विफल भएँ।
र आज तिमीले यो माटोलाई हेर्ने नजर र तिम्रो हिम्मत देखेर म लाचार भएँ।
मेरो यो अभियानमा साथ दिने त धेरै पाएँ, तर मेरो यो अभियानमा हातमा हात दिने भइदिएको भए सहज ठान्ने थिएँ।
मेरो हात अनि मेरो साथले तिम्रो छायालाई पनि टाढा नबनाउने सोचेको छु अञ्जली। यदि तिमीले चाह्यौ भने तिमीले रोपेको सपनामा हात समाउन तयार छु।
ला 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 ला।